नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म नेपालको परराष्ट्र सेवाको बारेमा कुरा गर्दैछु। The one of the most popular civil service of Nepal, हैन, सबभन्दा मान्छेको इच्छा चाहना मरिमेटी लागेर लाग्ने विषय हो परराष्ट्र सेवा। धेरैलाई थाहा छ यो विषयमा, जो जसलाई थाहा छैन म उहाँहरूलाई यसको बारेमा सामान्य जानकारी दिन आइरहेको छु। पहिलो कुरा त परराष्ट्र सेवामा छिरिसकेपछि, परराष्ट्र सेवामा सिफारिस भइसकेपछि नेपालका परराष्ट्र मन्त्रालय र अन्य अब विदेश स्थित राजदूतावास, नियोग, वाणिज्य दूतावास यिनीहरूमा पोस्टिङ हुन्छ। यहीबाटै थाहा हुन्छ कि परराष्ट्र सेवामा गइसकेपछि नेपालमा होइन बाहिर धेरै बस्नुपर्छ। अब बाहिर धेरै बस्नुपर्छ मतलब सेवा सुविधा धेरै हुन्छ। त्यहाँ विदेशी भत्ता हुन्छ, त्यहीँको दर रेटमा भत्ता हुन्छ। जस्तो नेपालकै पनि यो दुर्गम जिल्लाहरूमा गयो भने स्थानीय भत्ता हुन्छ नि, कतिलाई थाहा छ कतिलाई थाहा छैन। जस्तो जुम्ला, डोल्पा, हुम्ला, कालीकोट, मुगु यस्ताहरूमा गयो भने क वर्गको स्थानीय भत्ता पाउनुहुन्छ, अन्य जिल्लामा ख वर्गको के के छ स्थानीय भत्ता जस पाउनुहुन्छ। त्यस्तै गरेर यो परराष्ट्र सेवामा सिफारिस भइसकेपछि पनि त्यहाँ गएर जाने भत्ता पाउने हो, त्यहाँ बस्ने हो, भत्ता खाने हो। यो नेपालको तराई क्षेत्रमा, अब सुगम क्षेत्रमा बसे जस्तो शुद्ध तलब होइन, विशेष भत्ता हुन्छ। त्यही भएर मान्छेहरूको एकदमै आकर्षण यसमा बढेको छ। अब काम के हो त? काम अब त्यही वाणिज्य दूतावासमा, राजदूतावासमा, हैन, अन्य नियोगहरूमा, कूटनीतिक नियोगहरूमा एउटा अफिसियली काम गर्ने हो। प्लस यो सुन्नुभएको छ होला, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ताहरू हुन्छन् नि, हो त्यहाँमा चाहिँ राष्ट्रको नेतृत्व गर्ने हो, राष्ट्रको प्रतिनिधि गरेर त्यहाँ पुग्ने हो। अब काम एकदमै संवेदनशील हुन्छ। किन? किनकि राष्ट्रको पहिचान लिएर जानु छ, राष्ट्रको प्रतिनिधित्व गरेर जानु छ, राष्ट्रलाई के चिज सुइटेबल हुन्छ राष्ट्रहितमा त्यो चिजको त्यहाँ बार्गेनिङ गर्नु छ। हुन त सेवा सुविधा पाउँछ, जस्तो एउटा डिप्लोमेटिक राहदानी भन्ने पाउँछ उनीहरूले, डिप्लोमेटिक पासवर्ड पाउँछ, हैन, कूटनीतिक राहदानी। त्यो पासवर्ड देखायो भने धेरै देशहरूमा भिसा लाउन पर्दैन, त्यही पासवर्ड देखाएर हिँड्न पाइन्छ, मजाले सरर हिँड्न पाइन्छ। त्यो सुविधा छ। जस्तो हामी पनि सिभिल सर्भिस के अरे सिभिल सर्भेन्ट हो, तर हामीलाई त्यस्तो छैन सुविधा, हामी एज अ पब्लिकको रूपमा जाने हो, हैन, तर उनीहरूलाई त्यो छुट्टै सुविधा छ। अर्को एउटा भियना कन्भेन्सन भन्ने छ, त्यसले चाहिँ के गर्दैछ भनेपछि जस्तो त्यस्ता ठाउँ, त्यस्ता परराष्ट्र मन्त्रालयका कर्मचारी भनौँ, सिधा कुरा परराष्ट्र सेवामा भन्दा पनि परराष्ट्र मन्त्रालय अथवा सो अन्तर्गतका कर्मचारीलाई के छ त भने आयकर, सम्पत्ति कर जस्ता करमा लाग्दैन तिनीहरूलाई। प्लस व्यक्तिगत प्रयोजनको लागि जे जस्ता सामानहरू ल्याइन्छ, खरिद गरिन्छ, त्यसमा भन्सार छुट पनि लाग्दैन। जस्तो मानव तपाईँ कुनै राजदूतावासमा काम गर्नुहुन्छ भनेको परराष्ट्रको नासु, कुनै फर इक्जाम्पल नासु हुनुहुन्छ भने तपाईँले मानव कुन राजदूतावासमा काम गर्नुहुन्छ विदेशमा, त्यहाँबाट सामान किनेर नेपाल ल्याउनु भने भन्सार छुट हुन्छ तपाईँलाई, भन्सार कर लाग्दैन, त्यो सुविधा पनि छ। एज अ होलमा के हो त भने परराष्ट्रमा सेवा सुविधा टन्नै, विदेश जुन देशमा हुनुहुन्छ त्यही देशको रेटमा तपाईँ तलब भत्ता खानुहुन्छ, आवासीय सुविधा त्यहीँ छँदैछ।
विभिन्न देशको भ्रमण गर्न पाउनुहुन्छ, राष्ट्रको प्रतिनिधित्व गर्न पाउनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू तपाईँले सुन्नुभयो होला, जस्तो WTO, UNO, SAARC, BIMSTEC, यी यस्ता चिजहरूमा तपाईँ सहभागी हुन पाउनुहुन्छ, त्योसँग समन्वय गर्न पाउनुहुन्छ, त्यो अनुभव पनि बटुल्न पाउनुहुन्छ। यो हो परराष्ट्र सेवाको राम्रो कुरा, फाइदा, त्यसलाई आकर्षण गर्ने मुख्य चिजहरू यिनीहरू हुन्। अब यति हुँदाहुँदै पनि अब त्यहाँ अर्को कुरा के हुन्छ भने जुन देश कुनै राजदूतावासमा काम गर्यो त्यहाँ चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ क्या। जस्तो सुकै द्वन्द्वग्रस्त क्षेत्र होस्, जस्तो सुकै ठाउँ होस्, तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई सुरक्षा दिइएको हुन्छ। त्यो होस्ट कन्ट्रीको जिम्मेवारी हो त्यो सुरक्षा दिने, तपाईँको रक्षा गर्ने। अब अर्को पाटोमा जाउँ। यदि तपाईँ परराष्ट्र सेवामा हुनुहुन्छ र कुनै विदेश ठाउँमा हुनुहुन्छ भने र अथवा कुनै सन्धि सम्झौता गरेर जानुभयो राष्ट्रको प्रतिनिधित्व गरेर भने तपाईँलाई दबाब हुन्छ। दबाब के हुन्छ? राष्ट्रहितमा काम गर्नु छ, राष्ट्रहितकोमा बार्गेनिङ गरेर सम्झौता गर्नु छ। तपाईँ सुन्नुभएको छ होला, फलाना ठाउँमा गएर यस्तै यो सम्झौता गरेर आए, नराम्रो सम्झौता गरे भन्ने हुन्छ नि। हो, यो प्रेसर, राजनीतिक दबाब एक र राष्ट्रको हितमा काम गर्ने दबाब एक हुन्छ त्यो। अब अलिकति शक्तिशाली कन्ट्रीका राजदूतावास के अरे का कर्मचारी अथवा त्यो प्रतिनिधिहरूले त के गर्छन्, उनीहरू त पावर छ, उनीहरू त शक्तिशाली छन् होइन, आर्थिक रूपले होस् या राजनीतिक रूपले वा अन्य कुनै रूपले उनीहरू खुलेर बोल्छन्। तर ती शक्ति सम्पन्न राष्ट्रहरूसँग अन्य गरिब राष्ट्रहरूको प्रतिनिधि भएर गयो भने अलिकति दबाब परिन्छ, त्यो फरक कुरा हो। अर्को, यदि तपाईँ कुनै राजनीतिक अस्थिरता भएको द्वन्द्वग्रस्त क्षेत्रमा तपाईँ मिसनमा पर्नुभयो, तपाईँ त्यो ठाउँको राजदूतावास कार्यालयमा पर्नुभयो र त्यस्ता ठाउँमा जानु भने जोखिम हुन्छ, जोखिम त हुनु नै भइहाल्यो। र अर्को, विदेश स्थित नेपाली धेरै छन्, नेपालीहरू नगएको ठाउँ कहाँ होला, धेरै ठाउँ पुगिसकेका छन्, चाहे लेगल बाटो होस् या इलिगल बाटो होस्, उहाँहरूको व्यवस्थापन पनि तपाईँको जिम्मामा आउँछ। कुल मिलाएर परराष्ट्र सेवाको सेवा सुविधा अत्याधिक छ। विदेशमा बस्ने हो, विदेशी डलरमा तलब खाने, तलब भत्ता खाने हो, अनि डिप्लोमेटिक पासपोर्ट समात्ने हो, जहाँ पनि घुम्न पुग्ने हो, जहाँ जानुहुन्छ राष्ट्रको प्रतिनिधित्व गरेर जानुहुन्छ, जहाँ जानुहुन्छ है, जुनसुकै काम गर्नुहुन्छ राष्ट्रको प्रतिनिधित्व गरेर जानुहुन्छ। तपाईँ जहाँ जुन देशबाट सामान ल्याउन चाहनुहुन्छ तपाईँलाई छुट छ, तपाईँको सम्पत्ति कर लाग्दैन, आयकर लाग्दैन। यति भएपछि अनि लाखौँ युवाहरूको एकदम ड्रिम जब परराष्ट्र सेवा। अब लागौँ परराष्ट्र सेवामा कसरी छिर्ने, कहाँबाट परीक्षा दिने भन्ने केही साथीहरूलाई थाहा नहुन सक्छ, म उहाँहरूको लागि भनिदिन्छु। परराष्ट्र सेवामा फर्म भर्ने छ भने त्यो परराष्ट्र सेवामा फर्म भर्दाखेरि अरू सबै एज it is हो, एउटा पत्र एक्स्ट्रा दिनुपर्छ अङ्ग्रेजीमा। यदि तपाईँ अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ, अङ्ग्रेजी राम्रोसँग बोल्न आउँछ, फ्लुएन्ट अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भने चाहिँ तपाईँ अथवा त्यसको अङ्ग्रेजी ग्रामरहरूसँग एकदमै रिलेटेड हुनुहुन्छ, एकदमै प्रख्यात के अरे एक्सपर्ट हुनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ। अलिकति डाटा बताउँ। हामीसँग परराष्ट्र सेवा मात्रै तयारी गर्छु भनेर 4-5 वर्षदेखि अन्य सेवामा नदिएर म परराष्ट्र मात्रै हुने, जसरी हुन्छ परराष्ट्र दिने हो भनेर बसेका साथीहरू पनि छन्। परराष्ट्र सेवा दिँदा दिँदा थाकेर यता प्रशासनतिर आइसकेपछि अब टप लिस्टमा सिफारिस भएका साथीहरू पनि छन्, किनकि त्यहाँ इफोर्ट बढी लाग्छ, कम्पिटिसन कडा छ। अर्को कुरा, अर्को इक्जाम्पल पनि के छ भने परराष्ट्र सेवाको नायब सुब्बा यता शाखा अधिकृत प्रशासनमा पोस्टिङ हुँदा छोडिदिएको, म प्रशासनको शाखा अधिकृत हुँदिनँ, मलाई यही नायब सुब्बा नै ठिक छ। यसैको आधारमा तपाईँ बुझ्न सक्नुहुन्छ कि त्यहाँ कति छ सेवा सुविधा, राजकीय सेवा सुविधा छ नि त्यहाँ त, किनकि विदेशमा बस्नुपर्ने हुन्छ, विदेशमा अब त्यो व्यवस्थित नगरी पनि भएन, व्यवस्थित पनि गरिदिनुपर्छ। अब यहाँ नेपालमा जस्तो पोस्टिङ फलाना ठाउँमा भयो, अब त्यहाँ क्वार्टर छ भने ठिक छ, छैन भने अब त्यहाँ वरिपरि कोठा खोजेर बसेर डेढामा बसेर काम गर्नुपर्ने होइन क्या, त्यहाँ त सबै फेसिलिटिज हुन्छ, त्यो व्यवस्था छ। त्यो भएर परराष्ट्र तपाईँले दिन चाहनुहुन्छ भने सामान्य जानकारी यति हो, योभन्दा थप डिटेल तपाईँ त्यहीँभित्र छिरेपछि थाहा हुन्छ, किनकि त्यहाँभित्र छिरेपछि फरक योभन्दा कैयौँ गुणा थाहा हुन्छ तपाईँलाई। अब हामी पनि भित्र गएको छैनौँ, अब बाहिरबाट हामीले थाहा पाउने यति हो कि कूटनीतिक राजधानी हुन्छ, आवासीय सुविधा हुन्छ, भन्सार कर छुट हुन्छ, हैन, आयकर सम्पत्ति कर पनि लाग्दैन, अनि विभिन्न वार्ता सभा सम्मेलनहरूमा राष्ट्रको प्रतिनिधित्व गर्ने हो, हैन। जस्तोसुकै द्वन्द्वग्रस्त क्षेत्र होस् त्यहाँ सुरक्षा ग्यारेन्टी हुन्छ, हैन, तपाईँको पावरफुल हुनुहुन्छ तपाईँ। विभिन्न अब पोस्टिङ विभिन्न मिसनहरूमा, कूटनीतिक नियोगहरूमा, राजदूतावासहरूमा हुने हो। सेवा सुविधाको कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी सेवा सुविधा परराष्ट्र, दोस्रो सेवा सुविधा बढी नेपाल राष्ट्र ब्याङ्कमा भन्ने गर्छन् बजारमा, त्यो हुन पनि हो। यति भनिसकेपछि तपाईँ पनि यदि परराष्ट्र सेवामा आकर्षित हुनुहुन्छ भने तयारी गर्नुहोस्, एकदमै अङ्ग्रेजीमा एकदमै पोख्त हुनुहोस्, होइन, किनकि ठिकै पनि हो, अङ्ग्रेजी विषय चाहिन्छ, अङ्ग्रेजी किनकि विदेश स्थित सम्पूर्ण कामहरू विदेशीसँग गर्नुपर्ने हुँदा अङ्ग्रेजी त फरेर बोल्न जान्नु पर्यो, एकदमै फ्लुएन्ट इङ्ग्लिस चाहियो, होइन। यति भन्छु। हवस्, तपाईँको उज्जवल भविष्यको कामना। नमस्ते।